आज हामी भर्बको फर्म्सहरू पढ्न गइरहेको छौँ। जस्तै V1, V2, V3, V4 and V5 कसरी बनाइन्छ तिनीहरू हेरौँ। जस्तै V1 को अर्को नाम भनेर के पनि बुझिन्छ भन्दाखेरि इन्फिनिटिभ भनेर पनि V1 भन्ने बुझिन्छ। जस्तै रुट फर्म भने पनि V1 भन्ने बुझिन्छ, बेस फर्म भने पनि V1, present tense भने पनि V1 भन्ने बुझिन्छ। जस्तै V2 को अर्को नाम के हो त? Past tense. V3 को के हो त अर्को नाम? Past participle. त्यस्तै V4 को प्रेजेन्ट पार्टिसिपल, V3 भनेको पास्ट पार्टिसिपल, V4 भनेको प्रेजेन्ट पार्टिसिपल। त्यस्तै V5 को अर्को नाम भनेको सिम्पल प्रेजेन्ट अथवा third person singular. Third person singular बनाऊ भने पनि V5 form बनाउनु पर्यो, सिम्पल प्रेजेन्ट बनाऊ भने पनि V5 बनाउनु पर्यो। यिनीहरू चाहिँ विभिन्न नामहरू V1, V2, V3, V4 and V5 को। जस्तै रेगुलर भर्ब र इरेगुलर भर्ब भन्ने हुन्छ। हेरौँ, रेगुलर भर्बको अर्को नाम भनेको विक भर्ब हो, इरेगुलर भर्ब भनेको चाहिँ स्ट्रङ भर्ब हो। जस्तै रेगुलर भर्ब कसरी छुट्याउने र इरेगुलर भर्ब कसरी छुट्याउने। जस्तै कुनै पनि भर्बको पछाडि डी, इडी र टी आउँछ र V2 र V3 प्राय सेम हुन्छ हो, तिनीहरूलाई चाहिँ हामीले रेगुलर भर्ब भन्ने बुझिन्छ। जस्तै इरेगुलर भर्ब भनेको स्ट्रङ भर्ब हो। कसरी चिन्ने भन्दाखेरि कुनै पनि भर्बको पछाडि डी, इडी र टी जोडिएको छैन, त्यसको पछाडि छैन, नो डी, इडी र टी छैन र V2 र V3 चाहिँ तिनीहरू चाहिँ डिफ्रेन्ट हुन्छ। युजुअल्ली तिनीहरू चाहिँ प्राय यिनीहरू चाहिँ डिफ्रेन्ट हुन्छ। हेरौँ, जस्तै अब हेरौँ भर्बको बी भनेको V1 हो, बीको V2 के हुन्छ त? Was where. V3 के हुन्छ त? बिन। V4 के हुन्छ? बिङ। र V5 के हुन्छ त? इजेमआर। यो चाहिँ हेरौँ V2 र V3 हेरौँ, यहाँ V2 र V3 के छ त? फरक छ। जस्तै V2 and V3 फरक हुने चाहिँ के हो त? इरेगुलर भर्ब हुन्, जसको पछाडि डी, इडी र टी छैन। जस्तै डी, इडी र टी छैन भने चाहिँ यो इरेगुलर भर्बमा पर्यो बी चाहिँ। Have चाहिँ के छ त? ह्याभको V1 भनेको चाहिँ have हो, have भनेको के हो त? V1 हो। यसको ह्याभको V2 के हुन्छ त? ह्याड। V3 पनि ह्याड र V4 having. V4मा के गर्नुपर्छ त? आइएनजी थप्दै पुग्छ। जस्तै अब V5 जस्तै सिम्पल प्रेजेन्ट अथवा थर्ड पर्सन सिङ्गुलर भनेर पनि V5 नै बुझिन्छ। त्यसको ह्याभको V5 के हुन्छ त? ह्याज हुन्छ। भनेपछि यहाँ हेरौँ V2 र V3 के छ त? सेम छ। V2 and V3 same भएको भए पर हामीले के भन्ने त? रेगुलर भर्ब भन्न पर्यो। Have भनेको के हो त? रेगुलर भर्बमा पर्यो। जस्तै हेरौँ कुनै कुनै चाहिँ रेगुलर एन्ड इरेगुलर दुइटै हुने खाले पनि हुन्छन्, कुनै एउटै वर्ड पनि रेगुलर पनि हुने इरेगुलर पनि हुने। त्यस्तै हेरौँ लाइको अब इरेगुलर फर्ममा के भयो त? लाइको V2 के हो? ले, अनि V3 lane, अनि लाइङ लाइज। यसमा के छ त? V2 and V3 फरक छ, यो चाहिँ के भयो त? इरेगुलर भर्ब भयो। त्यस्तै अब यो चाहिँ रेगुलर भर्बको कुरा गर्दाखेरि लाइको के भयो त? लेड, एलएआइडी। V2 र V3 के छ? सेम छ, एलएआइडी। V3 पनि same, V2 and V3 same छ, यो के भयो त? रेगुलर भयो। जस्तै लाइको रेगुलर पनि हुन्छ, इरेगुलर पनि हुन्छ, रेगुलर पनि हुन्छ। यस्तै वर्डहरू भनेका अरू अरू के के छन्? जस्तै क्लिप, वेक, अभाइड, यिनीहरूको रेगुलर इरेगुलर दुइटै हुन्छ यिनी वर्डहरूको। जस्तै यसको V4 भनेको के भयो त? लाइङ, लाइज। त्यस्तै गरेर हेरौँ कमको के भयो त? Came, come, coming, comes. Came र कम के छ त? डिफ्रेन्ट छ, V2 and V3 different छ, त्यही भएर इरेगुलर। यस्तै गरेर अरूमा पनि हजुरहरूले आफै गर्नु होला कसरी छुट्याउने तरिका। जस्तै डुको के भयो त? Do, did, done, doing, does. त्यस्तै गरेर इटको एट, इटन, यो फरक छ, त्यही भएर इरेगुलर। इटिङ, it's. बिकमको became, become, becoming, becomes. त्यस्तै गरी ड्राइभको ड्रभ, ड्राइभन, ड्राइभिङ, ड्राइभ्स। त्यस्तै गरेर गिभको के भयो त? Give, gave, given, giving, gives. त्यस्तै गरेर फलको फेल, फलन, फलिङ, फल्स। त्यस्तै गरेर अरू अरू हेरौँ V1, V2, V3, V4 and V5। त्यस्तै रनको के भयो त? Rain, run, running, runs. सीको स, सिन, सिङ, सिज। यिनीहरू के हुन् त? सबै इरेगुलर हुन्। V2 and V3 different छ, त्यही भएर इरेगुलर। टेकको टुक, टेकन, टेकिङ, टेक्स। V4मा आइएनजी थप्दै पुग्छ र V5मा यास थप्दै पुग्छ प्राय है, यसमा V5मा यास।
तर गोको के हुन्छ त? गोज हुन्छ, इएस आउँछ। प्रायः चाहिँ एस थपिन्छ भन्ने बुझ्दा हुन्छ। जस्तै राइटको रोट, रिटन, राइटिङ, राइट्स। त्यस्तै गरी रिडको के भयो त? रिड अथवा रेड। भी टूमा जे भन्दा पनि हुन्छ, रिड भने पनि हुन्छ, रेड भने पनि हुन्छ, जसको चाहिँ V1, V2, V3 same हुने। जस्तै रिडको रिड, रिड, रिडिङ, रिड्स भने पनि भयो अथवा read, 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 reading, reads, जे भन्दा पनि फरक पर्दैन। त्यस्तै गरेर यिनीहरू यो फेरि केमा पर्यो त? रेगुलरमा पर्यो, जसको चाहिँ भी टू र भी थ्री सेम छ भनेपछि यो रेगुलरमा पर्यो। जस्तै अर्को के के छ? मिटको के हुन्छ त? Meet, met, met, meeting, meets. त्यस्तै गरेर स्लिपको sleep, slept, slept, sleeping, sleeps. अर्को लर्नको के भयो? लर्न अथवा लर्न, इडी, टी र इडी आएको छ भनेपछि हामीले के बुझ्न पऱ्यो? यो रेगुलर हो। भर्बको पछाडि टी अथवा इडी आउँछ भने हामीले के भनेको थियो? रेगुलर। त्यसरी लर्न, लर्न, लर्निङ, लर्न्स। अनि किपको केप्ट, केप्ट, किपिङ, किप्स। कटको कट, कट, कटिङ, कट्स। त्यस्तै यस्तै V2, V1, V2 र भी थ्री सेम हुने भनेका अरू अरू जस्तै पुटको पनि हुन्छ, कस्टको पनि हुन्छ, हिटको पनि हुन्छ। त्यस्तै गरेर फिलको के भयो? Feel, felt, felt, feeling, feels. Buy, bought, bought, buying, buys. Begin, began, begun, beginning and begins. ब्रेकको break, broke, broken, breaking, breaks. त्यस्तै गरेर होल्डको के भयो? Hold, held, held, holding, holds. सिङ्कको सेङ्क, सङ्क अथवा सङ्केन, सिङ्किङ, सिङ्क्स। स्विमको स्वाम, स्वम, SWUM, swimming, swims. रिङको ऱ्याङ, रङ। ए र युको मात्रै फरक छ प्राय वर्डहरूमा हेर्नु। रिङको ऱ्याङ, रङ, भी टूमा ए, भी थ्रीमा you, ringing, rings. सिङको स्याङ, सङ, सिङ्गिङ, सिङ्स। टिचको टट, टट, टिचिङ, टिचेस, इएस आएको छ यसमा। Bleed, bled, bled, bleeding, bleeds. Built, built, T र टी आएको छ, built, building, builds. Find, found, found, finding, finds. Shut, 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 shutting, shuts. त्यस्तै गरेर let, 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 letting, lets. Speed, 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 speeding, speeds. Fight, fought, fought, fighting, fights. Try, tried, tried, trying, tries. त्यस्तै गरेर हेरौँ, प्रेजेन्ट इन्फिनिटिभ भनेको टु प्लस भी वान हो, पर्फेक्ट इन्फिनिटिभ भनेको to plus have plus V3 हो।